हाम्रा युवा नेता आदरणीय दाई विश्वप्रकाश शर्माज्यूलाई म यस मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई पनि तालीले स्वागत गरिदिनु हुन अनुरोध गरेँ।
श्रद्धेय सभापतिज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य हाम्रो नेता भीष्मराज आङदाङपेज्यू, यस विभागको प्रमुख एवं पार्टीको नेत्री केन्द्रीय सदस्य सीता गुरुङज्यू, भर्खर बिदा हुँदै गर्नुभएका अत्यन्त विद्वान अग्रज प्राध्यापक कृष्ण खनालज्यू, अन्य प्रशिक्षक ज्यूहरू, पुरुषोत्तम दाई अहिले लास्टसम्म बसेर प्रशिक्षणमा तपाईँहरूसँग सामेल हुनुहुनेछ। यद्यपि आज कार्यक्रममा निम्त्याइँदै गर्दाखेरि तपाईँहरूलाई पाएको कागजमा हेर्दै गर्दाखेरि पनि भरेतिर बोल्नु थियो मैले 3:30 बजेतिर, तर मेरो विषय जे छ वर्तमान राजनीति, त्यो राजनीतिको विषय कस्तो हुन्छ भने सेड्युल, व्यक्तिगत रूपमा प्रवक्ताको सेड्युललाई पनि त्यसले असर पारिरहन्छ।
त्यो गाडी 7 9 हो 8 त्यो निकाल्नु।
अहिले तपाईँहरूलाई भन्दै गर्दा भर्खर चाहिँ केही बेर अगाडि विप्लव चाहिँ नवलपरासीमा निक्लिए, त्यस पछाडि चितवन आइपुगेपछि उनलाई स्कर्टिङ गर्दै काठमाडौँ ल्याएर भर्खर अहिले बालुवाटारमा उनी प्रवेश गर्दैछन्। त्यस पछाडि केही बेर पछाडि राष्ट्रिय सभागृहमा प्रधानमन्त्री केपी ओली र विप्लवजीले त्यहाँ बोल्नुहुन्छ। भनेपछि पार्टीको प्रवक्ताको 3:30 बजे म यहाँ रहने भन्दा मेरो जिम्मेवारी के पर्छ भने उहाँहरूले के बोल्नुहुन्छ, उहाँहरूले बोलेको कुरा कति संविधान अनुसार हुन्छ, कति मुलुकको हित अनुसार हुन्छ, या नेपाली काङ्ग्रेस पार्टीले त्यसमा के धारणा बनाउनुपर्छ।
लाइभ लाइभ हान्नु न।
त्यसकारण कहीँ बसेर बडा धैर्यतापूर्वक सुन्नुपर्ने र त्यसपछि बुँदा बुँदामा त्यसलाई विश्लेषण गर्ने, भोलि मिडियालाई बोल्नुपर्ने भयो भने दिने मेरो दायित्व बन्छ।
नेट छैन, नेट कनेक्सन
त्यसकारण अहिलेको विषय तपाईँहरूलाई मलाई दिएको जे विषय छ त्यो विषय वर्तमान राजनीतिक अवस्था छ र त्यही अवस्थाको कारणले गर्दा फेरि 3:30 बजेको समय अगाडि सारेर बोलेर तपाईँहरू बिचबाट बिदा लिन म अनुमति चाहन्छु। त्यसको लागि म क्षमा पनि चाहन्छु।
पासवर्ड के हो यहाँ हाल्नु?
आदरणीय साथीहरू, यहाँहरू जान्नुहुन्छ कि अहिलेको राष्ट्रिय राजनीति ठोस भइसकेर पनि तरलमा पुगेको छ।
पासवर्ड के हो?
संविधान निर्माण भयो, शान्ति स्थापना भयो, तीन तहको निर्वाचन भयो। तीन तहको निर्वाचन भइसके पछाडि मुलुकले एउटा बाटो पायो। हामी हार्यौँ, तर हामीले हारेर पनि हामीले के भन्यौँ भने यो इतिहासको सुन्दर घडी हो, किनभने शान्ति भएको छ, संविधान निर्माण भएको छ, तीन तहको सरकार बनेको छ र वडा वडासम्म 6742 वटा वडा सरकारसम्म बनेको छ। त यस्तो सुन्दर अवसर देशको समुन्नतिको लागि अर्को के हुन्छ? तर त्यो 3 वर्ष पुग्दा नपुग्दै त्यो खण्डित भयो। 3 वर्ष पुग्दा नपुग्दै त्यो इतिहासको सुन्दर घडीलाई इतिहासको दुःखद घडीमा कमरेड केपी ओलीले परिणत गरिदिनु भयो। त्यसपछि हामी अहिले कहाँ छौँ भन्दा अब 23 गते पर्सिदेखि पार्लियामेन्ट सुरु हुँदैछ र सुरु भइसके पछाडि अब नयाँ सरकार बन्छ, के हुन्छ, कुन रूपमा जान्छ र हामी के गर्ने भन्ने जिम्मेवारीको घडीमा छौँ। त्यसैले मेरो विषय तपाईँहरू समक्ष मैले भन्दै गर्दाखेरि प्रशिक्षण कार्यक्रम भए तापनि प्रशिक्षण भनिरहँदै गर्दा हाम्रो मनोविज्ञानमा अलिक फरक कुराहरू हुन्छ, तर समसामयिक विषयवस्तु भएको हुँदा यो प्रशिक्षणात्मक भन्दै गर्दा भन्दा पनि विश्लेषणात्मक र अहिलेको सन्दर्भमा तपाईँहरूले थाहा पाइरहेकै कुरा कतिपय मैले तपाईँहरूलाई पनि बताउने र तपाईँहरूबाट पनि कतिपय कुरा मैले लिने भन्ने हुन्छ। त्यसैले समसामयिक विषयवस्तुमा ठ्याक्कै अहिले जहाँ आइपुगेको छ त्यहाँ आउँदै गर्दाखेरि पृष्ठभूमिमा थोरै जाउँ। त्यो पृष्ठभूमि के भने आदिवासी जनजाति समुदाय भनिरहँदै गर्दाखेरि नेपाल देशको पहिचानसँग भाषिक पहिचान, सांस्कृतिक पहिचान, नेपाल देशको इतिहास, नेपालको राजनीतिक रूपान्तरणको इतिहास, नेपालको समृद्धि, यो सबै कुरासँग महत्त्वपूर्ण ढङ्गले गाँसिएको छ। जुन बेला नेपाली काङ्ग्रेस पार्टीको राष्ट्रिय जागरण अभियान चल्दै थियो नि, तपाईँहरूले सम्झिनुभयो भने हामीले 74 सालभरि, 76 सालभरि, 77को मसान्तमा चैतमा कोरोना सुरु, फागुनदेखि सुरु हुनु अगाडि हामी राष्ट्रिय जागरण अभियानको क्रममा थियौँ। त्यो जागरण अभियान चल्दै गर्दाखेरि हामीले नेपाली काङ्ग्रेस पार्टीलाई सार्वजनिक रूपमा लिएर जाँदै गर्दाखेरि सदैव हाम्रो चलन के छ भन्दा हामीले भाषणबाट होस्, हामीले गीतबाट होस्, हामी के गर्छौँ भन्दा नेपाली भाषाको बढी प्रयोग गर्छौँ। तपाईँ हाम्रो बिचको बोलीचालीको भाषा पनि त्यो छ। तर सायद पहिलोपटक नेपाली काङ्ग्रेस पार्टीले जागरण अभियानको बेलामा एउटा होइन 12वटा भाषामा गीत, कम्तीमा राष्ट्रिय जागरण अभियानको गीत बनाएर हामी गयौँ। संयोगवश त्यो गीतको रचना गर्ने र त्यो गीतको सङ्गीत पनि गर्ने काम पार्टीको प्रवक्ताको रूपमा मैले बेला बेलामा म गीत पनि लेख्छु, सङ्गीत पनि गर्छु र त्यो सङ्गीत गर्ने अवसर पनि मैले पाएँ। अहिले पनि युट्युबमा गएर खोज्नुभयो भने जागरण अभियान गीत तामाङ भाषामा खोज्नुहोस्, त्यहाँ भेट्नुहुन्छ।
राईमा बनाउँदै गर्दा चाहिँ के भयो भन्दाखेरि थुप्रो भाषा भएपछि पछि राईको पनि हामीले बान्तवा भाषामा बनायौँ। त्यस्तै लिम्बू भाषामा छ, गुरुङ भाषामा छ, मगरमा छ, नेवारीमा छ, थारू भाषामा छ, अवधीमा छ, भोजपुरीमा छ, मैथिलीमा छ, सुदूरपश्चिमको लागि देउडामा पनि छ। यसरी 12वटा भाषामा चाहिँ भिन्न भिन्न साथीहरूबाट ट्रान्सलेट गराएर म आफैले त्यो निर्माण गरेको छु। तपाईँले युट्युबमा पनि भेट्नुहुन्छ। त्यो बनाउँदै गर्दाखेरि मलाई यो कसको मोटर हो, 7666 जसको मोटर छ उहाँले एकचोटि उठेर बाहिर गएर त्यो मोटरलाई साइडलाई त्यो बनाउँदै गर्दा के म यसो सोचिरहेँ, बनाउँदै गर्दा ओहो यस्तो विविधता त अमेरिकीहरूसँग कहाँ छ। उनीहरू त त्यो विविधता भित्र्याउनलाई डिभी भन्छ नि, डाइभर्सिटी भिसा, संसारभरि त्यो विविधता डाइभर्सिटी भित्र्याउनलाई चाहिँ उनीहरू फारम खोलेर संसारभरिबाट मान्छे बोलाउँछ। हामीलाई त हाम्रो भगवानको अनुकम्पा भनौँ, हाम्रो ऐतिहासिक धरोहरहरू भनौँ, ऐतिहासिक सम्पदा भनौँ, हामीसँग यति धेरै भाषा छ, त्यो भाषासँगै गाँसिएको पर्वहरू छ। तपाईँ साकेला मनाउँदै गर्दा, त्यसले साकेला गाउँदै गर्दा, अथवा चाहिँ लोसार पनि फेरि एउटा होइन, चाहे सोनाम लोसार मनाउनुहोस्, चाहे ग्याल्बो लोसार मनाउनुहोस्, चाहे गुरुङको होस्, शेर्पाको होस्, तामाङको होस्, लोसारहरू। नेवार भन्दै गर्दाखेरि नेवारको महपूजाहरू, थारू भन्दै गर्दा अनेक जात्राहरू, मगर भन्दै गर्दा त्यसै हिसाबले विभिन्न पर्वहरू, तपाईँको चाहिँ थकालीहरू भन्दै गर्दाखेरि आउने तोरणहरू, सबैभन्दा ठुलो पहिचानसँग गाँसिएको छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको प्रशिक्षणमा हामीले छलफल विभागको प्रशिक्षण हुँदै गर्दाखेरि हामीले के कुरालाई बिर्सिनुहुन्न भने हाम्रो कर्तव्य भनेको काङ्ग्रेस बलियो बनाउने भन्ने मात्रै होइन। हामी काङ्ग्रेस किन भएको भन्दा त यो सोसाइटीलाई बलियो बनाउने हो नि त। त सोसाइटीलाई बलियो बनाउने भन्दै गर्दा त यो सोसाइटीको यतिको सौन्दर्यको चिजहरू जुन छ नि, यो चिजलाई चाहिँ हामीले कसरी प्रधानता दिने भन्ने कुरालाई चाहिँ केन्द्रीय रूपमा राखेपछि मात्रै मान्छेलाई के हुन्छ भने उसलाई त्यो मुद्दाले छोन्छ। तपाईँ एउटा चाहिँ भिन्न जाति र समुदायको आँगनमा गएर त्यही भाषामा तपाईँले चाहिँ छेजेलो भनेर भन्दै गर्दा न त्यो गुरुङ परिवारको आँगनमा पनि भित्र अलिकति अरू नजाने पनि छोला नि, सेवारो भन्दै गर्दा छोला नि, जजोलोपा भन्दै गर्दाखेरि नेवारको आँगनमा छोला नि। त त्यो त सामान्य कुरो हो। त्यहाँबाट सुरु भएर त्यो पर्वसँग गाँसिने, उसको भाषासँग गाँसिने, त्यो पोसाकहरू हेर्नुहोस् त भिन्न भिन्न समुदायको पोसाकहरू। त नेपाली काङ्ग्रेस पार्टीले अहिले काङ्ग्रेसलाई बलियो बनाउने भन्दै गर्दाखेरि काङ्ग्रेस बलियो बन्छ नबन्छ छोडिदिउँ, पहिला यो समुदायका कुराहरूलाई, आफ्नो विविधताको कुरालाई, त्योसँग एकाकार हुने कुरालाई, त्योसँग हामी गाँसिने कुरालाई जाने बित्तिकै काङ्ग्रेस त अटोमेटिकली बलियो बन्छ। किनभने यो विविधतालाई स्वीकार मार्क्सवादको दर्शनले गर्दैन के। मार्क्सवादको दर्शनले संस्कृति पनि भन्दैन, मार्क्सवादको दर्शनले धर्म पनि भन्दैन, मार्क्सवादको दर्शनले यो विविधता भन्दैन। उसले केवल मान्छे भन्छ, मान्छेको उसले ट्याम्के भुँडी देख्छ र जम्मा रोटीको कुरा गर्छ। हामी यो विविधताको कुरा गर्छौँ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीमा हामी हुँदै गर्दाखेरि एउटा मनोविज्ञानले के क्लियर रहनु होला भने समसामयिक विषयमा आउँदै गर्दा मैले त्यो गाँस्छु। त्यो भनेको के हो भने नेपाली काङ्ग्रेस राजनीतिक दल मात्रै होइन। नेपाली काङ्ग्रेस पार्टी काङ्ग्रेस शब्द भनेकै त्यसको अङ्ग्रेजीबाट लिइएको काङ्ग्रेस शब्दकै अर्थ भनेको भेला हो, एउटा बृहत्तर भेला, नेपालीहरूको बृहत्तर भेला। त्यसैले जुन बेलामा बीपी कोइराला अगाडि लाग्दै हुनुहुन्थ्यो नि, बीपी कोइराला सँगसँगै बीपी कोइरालासँग कृष्णप्रसाद भट्टराई मात्रै होइन, नारदमुनि थुलुङ पनि हुनुहुन्थ्यो कि, जीबी याक्थुम्बाहरू पनि हुनुहुन्थ्यो कि। नेपाली काङ्ग्रेस पार्टीको निर्माणमै आदिवासी जनजाति समुदायले गरेको कन्ट्रिब्युसन छ। नेपाली काङ्ग्रेस पार्टी भनेको कसको हो भन्दा कतिपय ठाउँमा के पर्देको छ भने नेतृत्वको कैयौँ पङ्क्तिहरूमा चाहिँ एउटा निश्चित समुदाय मात्रै देखिरहेको अवस्था हुन्छ, तर पहिला पहिलादेखि हेर्दै जाउँ अनि काङ्ग्रेसले चाहिँ एउटै समुदाय मात्रै चाहिँ देखिएला भनिराखेर समावेशिताको कुरो सुरु गरेको हेरौँ। त्यो हेर्दै गर्दाखेरि के पुष्टि हुन्छ भन्दाखेरि भने नेपाली काङ्ग्रेसले नै ठुलो हृदय राखेर सबै समुदायलाई सँगसँगै जान सक्ने वातावरण समावेशिताको कुराको सुरुवात गरेको थियो। त्यसैले आज हामीले बीपीले हिजो चाहिँ के गर्नुभएको थियो भन्दा पूर्वी पहाडबाट एउटा ब्राह्मणको छोरो हन्तबाट पनि भेटिएला, तर लिम्बूको छोरो मैले पाँच तरबाटै लिनुपर्छ, त्यही भूगोलबाट जितेको सधैँ प्रेमराज चाङदाङले भनेर लिम्बूको छोरो मन्त्री बनाउनु भयो। अब हामीले फेरि एकजना लिम्बूको छोरो मन्त्री बनाइराखेर बीपीले त्यसै गर्नुभएको थियो, हामीले पनि त्यसै गऱ्यौँ भने पनि पुग्दैन। बीपीको बेलामा त्यो व्यक्तिको प्रतिनिधित्वले नै क्रान्तिकारी कुरो थियो, तर अहिले त्यो व्यक्ति चाहिँ आउने, तर व्यक्ति आउँदै गर्दा चाहिँ बलबहादुर आउने, राईको मुद्दा छुट्ने, केबी सर आउने गुरुङको विषयलाई छुट्ने भयो भने त्यो क्रान्तिकारिता हुँदैन, त्यो समय सापेक्षता हुँदैन। त्यसैले यो बेलामा त्यो पनि स्मृति त गर्नै पर्छ कि बीपीले कसरी पूर्वी पहाडबाट प्रेमराज आङदाङले लिनुभयो होला, लिम्बूको छोरो, अलिक पश्चिम आउँदा भोजपुरबाट दिवान सिंह राई राईको छोरो लिनुभयो होला, तराई जाँदा सूर्यनाथ लाल दास यादव मधेसीको छोरो लिनुभयो होला, अझै थोरै मधेसमा पश्चिम जाँदा महोत्तरीबाट रामनारायण मिश्र मधेसीको छोरो मन्त्री बनाउनु भयो होला, काठमाडौँ उपत्यका आउँदै गर्दाखेरि नेवारको छोरो आफ्नो साथी गणेशमान सिंहलाई बनाउनु भयो होला, काठमाडौँबाट पश्चिम गएपछि स्याङ्जा पोखरातिर बग्दै गर्दा जमान सिंह गुरुङ र मिनबहादुर गुरुङलाई बनाउनु भयो होला, त्यहाँबाट उत्तरमा जाँदै गर्दाखेरि योगेन्द्र मान शेरचन थकालीको छोरोलाई बनाउनु भयो होला जो पछि शहीद हुनुभयो, त्यहाँबाट अझै पश्चिम जाँदै गर्दाखेरि थारूको छोरो बनाउनु भयो होला दाङबाट परशुनारायण चौधरी, त्यहाँबाट पनि अझै पश्चिम जाँदै गर्दा डडेलधुराबाट बनाउनु भयो द्वारिका देवी ठकुरानी, इन्दिरा गान्धी पनि मन्त्री नभएको बेलामा दक्षिण एसियाको पहिलो महिला मन्त्री। तर के काङ्ग्रेसले, आजको काङ्ग्रेसले यसरी फलानु ठाउँबाट फलानु बनाउनु भएको थियो, हामीले पनि फलानु ठाउँबाट फलानु बनायौँ भनेर पुग्छ? पुग्दैन। यदि हामीले त्यति मात्रै पुग्छ भन्यौँ भने हाम्रो ठुलो डिपार्टमेन्ट स्टोर खाली हुँदै जान्छ र अरूका साना साना पान दोकानहरू ठुलो हुँदै जान्छ, भएको त्यही छ। त्यसकारण अहिले आदिवासी जनजाति विभागबाट तपाईँहरूले कर्म गरिरहँदै गर्दा आजको काङ्ग्रेसलाई हिजोको गौरवसहित भोलिको भविष्यतर्फ लाने हो भने आजको गम्भीरता, हिजोको गौरव र आजको गम्भीरता दुईटै कुरालाई चाहिँ सम्मिश्रण गरेर विश्लेषण गरेर अबको यात्रा तय गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले अग्र दृढतापूर्वक उभिएर भन्नुपर्छ, अब हामी नेतृत्व लिन्छौँ, हामी यो ठाउँमा आउँछौँ, यसरी बढ्छौँ।
हजुर नमस्कार। को बोल्नुभयो?
संविधानले दिए जति मात्रै पनि कति लिन सक्नु भएको छ? संविधानले सुरक्षित गरेको जति जनजातिको स्थान छ त्यतिमा पनि कति सशक्त हुनुभएको छ?
तपाईँ भरे फोन गर्नुहोस् है, म यहाँ अफिसमा छु।
त्यो सशक्तताको खोजी हो यो प्रशिक्षण। म सीताजीलाई विशेष धन्यवाद दिन चाहन्छु, आदिवासी जनजाति सङ्घलाई, आइबी सरहरूलाई धन्यवाद दिन चाहन्छु कि यसरी सुरु जुन गर्नुभएको छ यसले स्ट्रेन्थेन गर्ने भनेको तपाईँहरूले त्यही घाम देखेकै हो, पानी भोगेकै हो, त्यही हतियार हो, कुनै प्रशिक्षणको जरुरी छैन साँच्चै भन्दा। तर घरमा राखिरहेको हतियार पनि प्रयोग गर्नलाई जाँदै गर्दाखेरि त्यो हतियार साथ लगाइरहनुपर्छ। जतिसुकै राम्रो गायक होस्, अहिले तपाईँले राजेशपाल राईको गीत सुन्नुहुन्छ नि, दीपक लिम्बूको सुन्नुहुन्छ नि, शिव परियारको सुन्नुहुन्छ नि, राम्रा गायक हुन् त, तर बिहान एउटा हा किन गरिरहन्छन् त्यो? बिहानै उठेर पनि उनीहरू के गरिरहन्छन् भन्दा त्यो रियाज गरिरहन्छन्, किनभने त्यसलाई प्रशिक्षित गरिरहन्छन्। त्यसकारण यो प्रशिक्षण भनेको तपाईँले अहिलेसम्म केही बुझ्नुभएकै थिएन, त्यसकारण बुझ्न थाल्नुभयो, त्यो बिल्कुलै होइन। जतिसुकै बुझेकोले पनि फेरि प्रशिक्षण लिइरहनुपर्छ। तपाईँले कति शान्त धैर्यसँग सुनिरहँदै गर्दा म के प्रशिक्षण लिइरहेको छु भने ओहो, आदिवासी जनजाति साथीहरूको बिचमा गएर बोलिरहँदै गर्दा उहाँहरूको जुन धैर्यता थियो त्यो धैर्यता सबै सङ्गठनमा छ कि छैन, म पनि त सिकिरहेको छु। त्यसकारणले तपाईँहरूलाई मेरो आग्रह के छ भने अब सशक्तिकरण गरेर जाने र पार्टीको संविधानले दिएको कुरा बमोजिम अब हामी दृढ ढङ्गले जो जहाँ जिम्मेवारी लिएका छौँ सबैसँग प्रतिस्पर्धा गरेर सिङ्गो काङ्ग्रेसलाई हाँकेर जाने हो। यो काङ्ग्रेस हाम्रा जीवी याक्थुङबाहरूले, हाम्रा चाहिँ डिबी परियारहरूले, देवव्रत परियारहरूले, हनुमान सिंह परियारहरूले, रामनारायण मिश्रहरूले, नारदमुनि थुलुङहरूले, भिन्न भिन्न समुदायका अनि कृष्णप्रसाद भट्टराईदेखि किशोरजी र गणेश मानजीहरूले बिपीहरूसँग बनाएको हुन् भनेर सबैको हो भन्ने खालको बुझ्ने बुझाउने कुरा अहिलेको सन्दर्भमा विशेष रूपमा जरुरी छ। तपाईँहरूलाई मैले आजको भूमिकामा लैजाँदै गर्दा एउटा प्रवृत्तिको कुरा गर्छु। नेपाली काङ्ग्रेस पार्टीले कहिले पनि के कुरा बिर्सिनुहुन्न भने म तुलनात्मक रूपले पार्टीको सभापति, वरिष्ठ नेता, उपसभापति, महामन्त्रीहरूसँगको छलफलमा बस्ने मध्ये म युवा मानिन्छु। यद्यपि म 50 वर्षको छु, 50 वर्षको मान्छे युवा हुँदैन, 50 वर्षको मान्छे 50 वर्षकै हुन्छ क्या। तर अब नेताहरूको, पाका नेताहरूको छेउमा बस्दै गर्दा त म पनि युवा युवा जस्तै हुन्छु। त्यो ठाउँमा छलफल गरिरहँदै गर्दा होइन, म प्रवक्ता बन्नुभन्दा अगाडि पनि म सार्वजनिक रूपमा भाषणको कार्यक्रमहरूमा जाँदै गर्दा, पार्टीको आन्तरिक छलफलहरू गर्दै गर्दा सम्भव भएसम्म विनम्रता राख्ने कोसिस गर्छु, परिपक्वता राख्ने कोसिस गर्छु। यो भनेको तपाईँ हामीले कहिल्यै बिर्सिनुहुन्न, बीपी कोइरालाले दिएको हामीलाई चेतना हो है।
हजुर हजुर हजुर।
बीपी कोइरालाले एकदम चर्कोसँग कहिले बोलेको हामीले पहिलाका कुनै सुन्न पाउनुभयो भने भेट्नुहुन्न।
गाडीको दोकानमा।
अभिव्यक्तिको चर्को मात्रै होइन, स्वरको चर्को मात्रै होइन, विनम्रता, एकदम समन्वय।
ल ल ल।
त्यसैले त विराटनगरबाट काठमाडौँ उड्दै गरेको प्लेन अपहरण भयो। प्लेन अपहरण गर्नु जस्तो चर्को कुरो के हुन्थ्यो होला? तर हेर्नुहोस् त विनम्रता, एक थोपा रगत बगेन। राजा महेन्द्र चढेको मोटरमा बम हान्न सके, तर कुनै एउटा प्रहरीको सिपाही मरेन। बन्दुक बोक्दै गर्दाखेरि पनि त्यो विनम्रता राख्ने कुरो, त्यो प्रचण्डलाई के थाहा, विप्लवहरूलाई के थाहा। आखिरी नेपाली काङ्ग्रेस पार्टीले त्यसरी राख्यो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको बारेमा के हुन्छ तपाईँ हाम्रो मनोविज्ञान भने कस्तो सुस्त सुस्त लाग्छ के, अलिक जाँगरिलो जाँगरिलो लाग्दैन। उनीहरू त हात मिलाउँदा नि कराक्क, हामी जय नेपाल नमस्कार भन्छौँ, उनीहरू बडा उनीहरूको त्यो लाग्छ। त्यसैले तपाईँहरूलाई मेरो आग्रह के छ भने जनजाति समुदायमा त अझै के छ भन्दाखेरि भने छलफल आदि इत्यादि गरेर स्ट्रेट एकदम लडाकु उसमा चाहिँ के हुन्छ भन्दा जनजाति समुदायको मान्छेहरू अलिकति लडाकु ढङ्गको मानिन्छ। वैचारिक क्षेत्रमा पनि 101 विद्वानहरू यो क्षेत्रबाट निक्ल्यो, साहित्यकारहरूमा 101 निक्लिनु भएको छ। तर टेबल टक परेर यसो पऱ्यो भने लामो कुरै हुँदैन, सिधै गइहाल्ने खालको पनि कतिपयको मनोविज्ञान हुन्छ। त्यसैले यो बेलामा वैचारिक रूपमा तपाईँ आफूलाई प्रशिक्षित गर्दै गर्दा मानसिक रूपमा चाहिँ मैले बोकेको चेतना भनेको चाहिँ बीपीको चेतना हो र त्यो चेतनाको जगमा कोही बेला अलिक सुस्त पनि हुनसक्छ, तर बिस्तारै गए पुगिन्छ, हतार गरे भन्न सकिन्न भन्ने ट्राफिकको नियम पनि राजनीतिमा लागू हुन्छ। बिस्तारै गए पुगिन्छ, हतार गरे भन्न सकिन्न। त्यसैले त्यो बिस्तारै जानु भनेको चाहिँ एक बिहानको खाना बन्नु जस्तै हो। कसैलाई लाग्ला हतारमा जतिसुकै गर्नुहोस् न, आगो पहिला बाल्नु पर्यो, कति संयम छ, कति चिज गाँस्नु पर्यो। अनि म उदाहरण दिँदा भन्छु, भाँडा, पानी, आगो, चामल भन्छु। चारवटा कुरा चाहिन्छ भात पकाउनु। भात पकाउन चामल भए भइहाल्छ भनेर भन्दैन, भाँडा चाहियो, भाँडासँग चामलको भेट हुनु पर्यो। अनि पानी र आगो मिल्दैन भने पनि माथि पानी चाहियो, तलबाट आगो चाहियो, अनि त्यसपछि ढङ्ग चाहियो। नभए चामल धेर भयो भने काँचो हुन्छ, पानी धेर भयो भने गिलो हुन्छ, आगो धेर भयो भने डढ्छ। भने चाहिँ एउटा बिहानको खाना बनाउनलाई पनि कति धेरै संयम चाहिन्छ भने एउटा सिङ्गो सङ्गठन बनाउनलाई र सिङ्गो देश बनाउनलाई, सबैभन्दा ठुलो परिवार चलाउनलाई, छिमेकीसँग मिलेर बस्नलाई, देश अगाडि बढाउनलाई हार्दिकता र सम्मान चाहिन्छ। र त्यो केबाट प्राप्त हुन्छ भने हाम्रा संस्कृतिहरूबाट प्राप्त हुन्छ। हामीले पालना गरेका कुनै पनि संस्कृतिहरू हेर्नुहोस् त, कुनै पनि संस्कृति आवेगको जगमा बनेका छैनन्। चाहे यो संस्कृति भन्नुहोस्, त्यो पर्व भन्नुहोस्, यो पूजा भन्नुहोस्, त्यो भन्नुहोस्, त्यसले एकदम संयम दिन्छ। त्यसैले त्यो संयमताका साथ आएको वर्गसँग रहेको पहिचानलाई अबको राजनीतिमा चाहिँ गाँस्दै गर्दाखेरि पहिचानमा प्रतिनिधित्वको कुरो, पहिचानमा संस्कृतिको कुरो, पहिचानमा नेतृत्वको कुरो सबै कुरा गर्छ। कतिपय बेला कतिपयले भन्दै गर्दा पहिचानको प्रश्न उठ्यो, जनजातिले भन्यो मैले यो पाउनुपर्छ, मधेसीले भन्यो यो पाउनुपर्छ भन्दा कतिपयले के भन्यो भन्दा अलिकति नकारात्मक सोचे होला। तर त्यो पहिचानको आन्दोलन केवल यति मात्रै हो। कति मात्रै हो भने यो बिल्डिङ बलियो छ नि, यो बिल्डिङ किन बलियो छ भन्यो भने तपाईँहरूले नि के भन्नुहुन्छ थाहा छ, यसमा राम्रो रड प्रयोग भएको छ, राम्रो सिमेन्ट प्रयोग भएको छ भन्नुहुन्छ। तर तपाईँले नि भन्दै गर्दा के बिर्सिनुहुन्छ भने राम्रो रड, बलियो रड, राम्रो सिमेन्टले मात्रै यो घर, राम्रो इँटा कम्पनीको इँटाले मात्रै यो घर बलियो भएको होइन। यसमा कसैले नदेखेको, कसैले चर्चा नगर्ने पानी पनि मिसिएको छ। रड, इँटा र सिमेन्टको बिचमा पानी पनि छ। अनि अझै कसैले नदेख्ने भनेको ज्यामीको अलिकति पसिना पनि छ। नेपालको जनजाति आन्दोलनले पहिचान खोज्यो भने यही रड, इँटा र सिमेन्टको चाहिँ सर्रको परिचय देखियो, अरू समुदायको परिचय देखियो, हाम्रो पसिनाको परिचय देखिएन, हाम्रो पनि पसिनाको परिचय देखिएन, अलिकति ज्यामीको रूपमा हाम्रो पसिना होला भनेर त्यो सिमेन्टिङ फोर्स गरेको काम गर्ने नेपालको जनजाति समुदाय हो भन्ने कुरा देखिएन। हाम्रो त्यही पहिचान चाहियो, बस भनेको यति त हो नि। तर त्यो कुरोलाई नेपाली काङ्ग्रेस पार्टीले हामीले समयमा बीपीले गरेको कालखण्ड पछाडि बीपीले जहाँसम्म पुर्याउनु भयो, हामीले अझै बृहत्तर समाजमा नयाँ प्रश्न उठ्यो भनेर नयाँ ढङ्गले बुझ्न नसक्दा अघि मैले भने जस्तै हाम्रा डिपार्टमेन्टल स्टोरहरू खाली भए, अरूका पान दोकानहरू चले। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिले पछिल्लो समय पहिचान भेटिने, द्वन्द्व मेटिने भन्ने श्रद्धेय नेता भीमबहादुर तामाङले छोड्नु भएर जानुभएको विचारको जगमा हामी अगाडि जान खोज्दैछौँ। त्यसैले पार्टीको अहिले सबै तहमा खुसी मान्नुपर्छ कि नेपाली काङ्ग्रेस पार्टी पहिलो राजनैतिक दल भएको छ जसको विधानमा कुनै पनि नेपाली समाजको बृहत्तर नक्सालाई चाहिँ प्रतिनिधित्व गर्ने गराउने व्यवस्था कुनै राजनीतिक दलभन्दा अगाडि हामीले गरेका छौँ, जसको प्रयोग अब 14 महाधिवेशनदेखि हुँदैछ। नेपालको संविधानले जे सुरक्षित गरेको छ 8वटा क्लस्टर, त्यो क्लस्टरको सुरक्षा गर्ने पहिलो दल काङ्ग्रेस छ। नेपालको संविधानले 33% महिला भनेर जुन सुरक्षित गरेको छ त्यो सबै तहमा सुरक्षित गर्ने दल नेपाली काङ्ग्रेस छ। कुनै कमिटीले 33% सुरक्षित गरेन भने त्यसको वैधतामा प्रश्न उठ्छ, पार्टीको अर्को तहले त्यसलाई खारेज गर्न सक्छ। त्यसकारण यो प्रकारको बढ्दै गरेको बेलामा अब तपाईँहरूलाई मैले नेपाली काङ्ग्रेस पार्टी मार्फतबाट अहिलेको ठ्याक्कै थोरैमा लिएर जाँदै गर्दा चाहिँ आज विप्लव प्रकट हुँदैछन्। हामीले यो विषयलाई स्वागत गरेका छौँ, सकारात्मक रूपमा लिएका छौँ। तर हामीले के भनेका छौँ भने केपी ओलीले ठुला चाहिँ माओवादीसँग चाहिँ कुरा भाँडिएपछि साना माओवादीलाई खोजेर ल्याउनु भएको छ। प्रचण्डसँग कुरो मिल्यो, दाइ चाहिँसँग भाँडियो अनि भाइ चाहिँ खोज्नतिर लाग्नु, बडा स्ट्राटेजिकल्ली उहाँले प्रयोग गर्न खोज्नु भएको छ। तर हाम्रो भनाइ के छ भन्दाखेरि भने यो अन्तिम हुनुपर्छ। नभए कम्युनिस्ट दर्शन भन्ने एउटा किताब यत्रो छँदैछ, त्यो किताब पढेर कोही बेलामा 28 सालमा केपी र सिपीहरूले हतियार उठाए, अलिकति मान्छे मारिए। त्यो किताबपछि त्यो गल्ती भयो भनेर थन्क्याएर बौद्धले जनवाद मदन भण्डारीले बनाए। फेरि 52 सालमा त्यही किताब बोकेर फेरि प्रचण्ड लागे। प्रचण्ड शान्ति प्रक्रियामा आएर थन्केर चाहिँ यता बस्दैका शान्तिमा आएका मात्रै थिए, फेरि विप्लव लागे। फेरि विप्लव लाग्यो भने किताब छँदैछ अर्को बोकेर हिँड्नु। यो कम्युनिस्ट दर्शनले नेपाल देशमा मान्छेको हिंसा गर्ने बाटो कहिलेदेखि छोड्ने हो? आजको बेलामा हाम्रो ध्यान प्रधान रूपमा केमा छ भन्दा समसामयिक राजनीतिमा जाँदै गर्दा हामी यो कुरामा सतर्क छौँ। यो कुरालाई खण्डित गरेर नजाउँ। कम्युनिस्ट दर्शनले सङ्घीयता मान्दैन, शक्तिको केन्द्रीकरण भन्छ। हामी विविध जातिको पहिचानको र सङ्घीयताको कुरा गर्दै गर्दै एकदम शास्त्रीय रूपले क्लियर हुनुपर्छ कि यसको सुरक्षा कहाँ छ भन्दा कम्युनिस्ट दर्शनमा होइन, काङ्ग्रेसमा छ। उनीहरूले धर्मकै कुरा गर्दैन। हामी कहाँ धर्मको कुरामा विविध विविध कुरा होला, तर राज्यको धर्म हुनु हुँदैन। विश्वप्रकाशलाई जनै लाउन मन लाग्छ कि लाग्दैन कि, मन्दिरमा गएर पूजा गर्न मन लाग्छ कि लाग्दैन कि, विश्वप्रकाश शर्माको अधिकार हो। नेपालको संविधानले तैँले यो मान्नुपर्छ धर्म भनेर भन्न पाउँदैन। त्यो धर्मको स्वतन्त्रता, त्यो धर्मको निरपेक्षता, राज्यको अन्तर्वस्तु हुनुपर्छ भन्ने डेमोक्रेटिक कुरा हो, कम्युनिस्ट दर्शनको कुरा होइन। झन् अहिले हामीले चाहिँ विप्लव आउँदै गर्दा या माओवादीहरूको बारेमा बुझ्दै गर्दा हामीले जे संविधान बनाएका छौँ, सङ्घीयता, धर्मनिरपेक्षता, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायालय, निजी सम्पत्तिमाथिको अधिकार, यी विषयहरूका साथ हामी जाने कुरामा नेपाली काङ्ग्रेस अहिलेको समसामयिक सन्दर्भमा प्रतिबद्ध छ। नेपाली काङ्ग्रेस पार्टीले यो गर्दै गर्दाखेरि सँगैमा यसबीचमा संसद विघटन भयो। 3 वर्षभरिको लामो कुरामा म जान्न, ठ्याक्कै अहिलेको ताजा यो हप्ताभित्रको हुँदै गरेको, भएको र हुने सम्भावनाको कुरोमा म तपाईँहरूलाई लान्छु र मेरो कुरो टुङ्ग्याउँछु। संसद विघटन भयो। संसद विघटन भइसके पछाडि नेपाली काङ्ग्रेसको त्यही दिन बैठक बस्यो र संसद विघटन असंवैधानिक छ, लोकतान्त्रिक छ, सर्वसत्तावाद उन्मुख छ, यसलाई राजनीतिक रूपमा प्रतिवाद गर्छौँ भन्यो। तपाईँहरू धेरैलाई के पनि पर्यो भने पार्टीभित्र दुईटा धारणा आयो, आन्दोलनमा जाने कि नजाने पनि आयो भन्ने भयो। आन्दोलनमा जाने कि नजाने भन्ने कुराको बहसै थिएन। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले पास गरेर चाहिँ पुसको 13 गते प्रदर्शन गरेको 165 क्षेत्रमा, त्यसपछि पुसको 25 गते 330 क्षेत्रमा, त्यसपछि तपाईँको 753 गाउँ नगरमा, त्यसपछि 6742 वडामा, त्यसपछि शुभेच्छुक संस्थाको प्रदर्शन, भातृ संस्थाको प्रदर्शन र फागुनको 3 गते हामीले 77 जिल्लामा काङ्ग्रेसको नेतृत्वमा प्रदर्शन। यी प्रदर्शनहरू सबै केन्द्रीय समितिको बैठकले पास गर्यो। बैठक कसले बोलाउँछ? सभापतिले। प्रस्ताव कसले राख्न लाउँछ? सभापतिले। प्रस्ताव पारित भयो कसले भन्छ? सभापतिले। पारित भइसकेपछि त्यो निर्णयलाई चाहिँ प्रमाणित कसले गर्छ? सभापतिले। अनि फेरि मिडियाले के सोध्छ भने सभापति चाहिँ आन्दोलनको पक्षमा होइन, अर्को नेता चाहिँ पक्षमा, अर्को नेता विपक्षमा। अनि पछि म भन्थेँ हामी प्रदर्शनबाट आइरहेका छौँ, तपाईँ सोध्दै हुनुहुन्छ आन्दोलनमा छ कि छैन। मात्रै एउटा कुरामा चाहिँ हाम्रा बिचमा कतिपय मिलेन होला, पुनर्स्थापना भन्ने कि नभन्ने भन्दै गर्दा एउटा पार्टीको अफिसियल लाइन थियो कि संसदको विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो भनेपछि यसलाई फैसला दिने काम सम्मानित सर्वोच्च अदालतको, अदालतले जे भन्छ हामी मान्छौँ। केपी ओलीले भन्नुभयो पुनर्स्थापना गर्यो भने मान्दिनँ आन्दोलन भन्नुभयो, तपाईँहरू सम्झिनुहोस् के त्यो ठिक थियो? ठिक थिएन। पुनर्स्थापना नगरे आन्दोलन प्रचण्डहरूले भन्नुभयो, त्यो के ठिक थियो? त्यो ठिक थिएन। काङ्ग्रेसले के भन्यो भने हामीले गलत हो यो विघटन भनेकै छौँ, सम्मानित सर्वोच्च अदालतले जे भन्छ मान्छौँ। सुस्त लाग्ला, अलिक अक्रान्तिकारी लाग्ला, तर जिम्मेवार कुरा त्यही हो। गाउँमा हुन्छ नि, म उदाहरण दिँदा भन्छु, ठुल्ठुलो स्वरमा दुईजना कुरा गरेर आउँछन्, फलैँचामा झगडा गरेर आउँछन्, अनि मान्छेले गाउँले सुन्दै गर्दा दुईवटा ठुल्ठुलो कुरामा यो र त्यो पक्षमा लागिरहेको हुन्छ, तर बिचमा एउटा भलाद्मी बसेको हुन्छ, तिम्रो कुरा यति ठिक छ, तिम्रो यति ठिक छ, तिमीहरू मिल्नुपर्छ भनेर सानो स्वरमा कुरा गरेको सानो स्वर सुनिएला, तर त्यो जिम्मेवार स्वर हुन्छ, त्यो परिपक्व स्वर हुन्छ, त्यो काङ्ग्रेसको स्वर हो। नेपाली काङ्ग्रेस पार्टी हुनुको कर्तव्य राष्ट्रिय राजनीतिमा पनि समन्वय गर्नुपर्छ। कठोर कुरा गरेर मात्रै हुँदैन, उग्र कुरा गरेर मात्रै हुँदैन, प्रश्न उठाएर मात्रै हुँदैन, उत्तर पनि दिनुपर्छ। जस्तो कि म उदाहरण दिँदा बेला बेला भन्छु कि मैले धेरै अगाडि पढेको, सबैभन्दा कठोर अङ्गको आयु सबभन्दा छोटो हुन्छ। तपाईँको शरीरमा सबैभन्दा कान्छो अङ्ग कुन हो? सबै सँगै जन्मेका हो नि, हामी सँगै सग्लै जन्म्यौँ नि, तर एउटा अङ्ग चाहिँ हामी जन्मेको अलि पछि मात्रै जन्म्यो, त्यो हो दाँत। कोही पनि जन्मिँदै गर्दा हो बाबु नानी हेरेर आएको झलक्क हाँसिरहेको थियो, कति राम्रो दाँत भनेर कसैले पनि भन्दैनौँ हामी। किन जन्मेको 8 महिनापछि 9 महिनापछि ए नानीको दाँत आएछ, बाबुको आएछ भन्छ। त्यो जन्मिँदा पनि त्यो दाँत हामी सँगै जन्मिँदैन, अनि मर्ने बेला नि पछि हामी थाहा पाइहाल्छौँ, 80 पुग्नुभयो बुवा, अब यो बुवा कहिले जानुहुन्छ जानुहुन्छ भनेर दाँतले पहिल्यै बाटो लिइसक्छ, बुवासँगै जाँदैन, आमासँगै जाँदैन। अहिले तपाईँ हाँसिरहनु भएको छ नि, पछि हेर्नु होला आफ्नै दाँतले पहिल्यै बाटो छोडिसक्छ तपाईँलाई पनि, तपाईँ जानुभन्दा अगाडि म जानु अगाडि हाम्रो दाँत गइसक्छ। अर्थात् जन्मिँदा सँगै आउँदैन दाँत।
मर्दा पनि सँगै जाँदैन दाँत, त्यो त्यति कठोर अङ्ग छ, त्यसैले सबैभन्दा ढिलो आउँछ, सबैभन्दा छिटो जान्छ। तर त्यही दाँत सँगसँगै सहयात्रा गर्ने जिब्रो हेर्नुहोस्, जन्मिँदा पनि सँगै आउँछ, मर्ने बेला पनि सँगै जान्छ। नानी जन्मेछ, जिब्रो पलाउनु बाँकी कसैको भन्दैन, जिब्रो पनि पलाइसक्यो होइन। बा बुढो हुनुभयो, जिब्रो झरेछ कसैले भन्दैन, दाँत झर्छ, जिब्रो झर्दैन। त्यसैले नेपालको राजनीतिमा कम्युनिस्ट दर्शन भनेको त्यो कठोर दाँत जस्तै हो। त्यो जन्मिँदा पनि 7 सालको छेउछाउ, हामी 7 साल अगाडि जन्मिने, उनीहरू पछि जन्मे, जाने पनि यी अगाडि हुन्। किनभने हेर्नुहोस् त, पहिलाका नाम कहाँ पुगे, माले कहाँ पुग्यो, फेरि एमाले नाम कहाँ पुग्यो, फेरि माओवादी नाम आयो। अब हुँदैछ के भन्दा यो कठोरताले के हो भने उनीहरूको फेरि पनि बदलाव भइरहेछ। जस्तो कि तपाईँहरूलाई अहिले म भनिदिन्छु, सम्मानित सर्वोच्च अदालतले आजदेखि लिएर अबको 2-3 दिनभित्रमा फैसला गर्दै गर्दा के पनि फैसला गर्न सक्छ भने एमाले र माओवादीको जुन एकीकरण थियो नि त्यो अवैध घोषणा गर्न सक्छ। ऋषि कटेलले मुद्दा हाल्नु भएको छ, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष म हुँ, नेपाल कम्युनिस्ट पार्टी मेरो नाममा दर्ता थियो, तर प्रचण्ड र केपीले चाहिँ ह्याकुलाले मिचेर नेपाल कम्युनिस्ट पार्टीको ब्राकेटमा नेकपा लेखेर पार्टी चलाएका छन्, हजुर न्याय पाउँ भनेर अदालतमा छ मुद्दा। त्यो मुद्दामा उसले फैसला गर्दै गर्दा नेपाल कम्युनिस्ट पार्टी ऋषि कटेलको नाममा दर्ता भएको हुँदा नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा भनेर लेखेको कुरो बदर भनेर भनिदियो भने एमाले अलग्गै हुन्छ, माओवादी अलग्गै हुन्छ, अनि यिनको झगडा नयाँ हुन्छ, संसदमा नयाँ समस्या आउँछ। नेकपा थियो कसलाई सूर्य चिन्ह दिने भन्ने हुँदैन, त्यो त सूर्य एमालेसँग हुने। तर माधव नेपाल र झलनाथहरू कानुनी रूपमा त्यो बेलामा केपी ओलीसँग हुन्छन्, राजनीतिक रूपमा कहाँ छन्? प्रचण्डसँग छन्। माओवादी अलग्गै छुट्याइदिएपछि, एमाले अलग्गै छुट्याइदिएपछि बादल कानुनी रूपमा कहाँ हुन्छन्? प्रचण्डसँग हुन्छन्। राजनीतिक रूपमा कहाँ छन्? केपी ओलीको मन्त्री छन्। भनेपछि त्यो नेकपा एक ठाउँ भएको झगडा चाहिँ एक ठाउँको चाहिँ यसरी फर्किरहेको चाहिँ अब यता पनि यसो यता पनि यसो भएर एमाले भित्र दुईटा र माओवादीभित्र दुईटा हुने सम्भावना पनि छ। यो मेरो विश्लेषण मात्रै हो, समसामयिक कुरो राख्दै गएर तपाईँहरूलाई विश्लेषण सुनाउने। यो विश्लेषण आज भरे बेलुकादेखि 2-3 दिनभित्रमा मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। मिलेन भने के हो? मिल्यो भने त यो द्वन्द्व हुन्छ, मिलेन भने नेकपा नाम गरेको दल संसदमा अविश्वासको प्रस्ताव आयो भने काङ्ग्रेसले के गर्ला, काङ्ग्रेसको बैठकमा के हुँदै होला, तपाईँहरूलाई चासो छ। यसलाई यही अन्तिम कुरामा राखेर तपाईँहरूबाट बिदा हुन्छु। नेपाली काङ्ग्रेस पार्टीले अहिले सरकारमा जानुहुन्छ कि हुँदैन, यस्तो कुरो पनि छ। जस्तो कि हामी प्रश्न छौँ, गएको निर्वाचनबाट नेपाली काङ्ग्रेसलाई विपक्षमा बस भनेकै हो, हामीलाई विपक्षमा बस भनेकै हो जनताले, र सत्ता तिमीले चलाउनु भनेर एमाले र माओवादीको गठबन्धनलाई भनेकै हो। तर उनीहरूले सत्ता चलाउन नसकेर त्यो जनताले गएको निर्वाचनमा दिएको म्यान्डेट गएको पुस 5 गते खण्डित भइसक्यो। भइसकेपछि अब उसले चलाउन नसक्ने भइसकेपछि अब हामी जाने कि नजाने भन्ने कुरामा चाहिँ हामी टुङ्गोमा पुगिसकेका छैनौँ। अहिले तपाईँहरूले मिडियाबाट पढिरहनु भएको होला, हिजो मैले पत्रकारलाई पनि भने के गर्छ काङ्ग्रेसले, प्रधानमन्त्री हुन्छ कि हुँदैन भन्दा मैले के भने भने यो प्रधानमन्त्रीको कुर्सीले काङ्ग्रेसको ढोका ढकढक ढकढक गरिरहेछ, ढोका ढकढकाइरहेछ। प्रधानमन्त्रीको कुर्सीले काङ्ग्रेसको ढोका ढकढकाइरहेछ, तर हामी ढोका खोलेर welcome भनिसकेका हामीले छैनौँ, हामी झ्यालबाट हेरिरहेछौँ। यो खान हुन्छ कि हुँदैन, जान हुन्छ कि हुँदैन, के गर्ने भन्ने कुरो गहिरो विश्लेषणमा छौँ। अहिले नेपाली काङ्ग्रेस पार्टीको हिजो साँझ मात्रै पार्टीको सभापतिदेखि प्रवक्तासम्म वर्तमान पूर्व पदाधिकारीहरूको हाम्रो बैठक बसेको थियो, जसले यसबारेमा विश्लेषण गर्दैछ, सल्लाह गर्दैछ। किनभने हामीले जान्नौँ भन्दै गर्दा पनि यी विभाजित भइहाल्छन् भने ठिकै छ, हामी जान्नौँ नजाँदा पनि सरकार यो या त्यो बन्छ र अगाडि जान्छ मुलुक भने ठिकै छ, होइन भने नेपाली काङ्ग्रेस पार्टीले त्यो बेलासम्म जाँदैन जुन बेलासम्म नेपाली काङ्ग्रेस पार्टीले अरूको विकल्पका साथ बन्ने खालको सम्भावना चाहिँ जीवित रहन्छ। किनभने नेपाली काङ्ग्रेस पार्टी जान्दछ। अब नेपाली काङ्ग्रेस पार्टीले देश सम्हाल्नलाई एकदमै गम्भीरता, एकदमै एकता, एकदमै संयम, एकदमै मेहनती, एकदमै विनम्र तर उत्तिकै बुलन्द पनि नेपाली काङ्ग्रेस पार्टीले हुन जरुरी छ। यो नचल्ने गाडीको यात्रा थियो एमाले र माओवादीको गठबन्धन। मैले त्यस बेला पनि भनेको थिएँ, एमाले नाम गरेको गाडीको डिजेल र माओवादको नाम गरेको गाडीको पेट्रोल ल्याएर एकै ठाउँ हालेका हुन्। यो गाडी अलि अगाडि गएपछि सिज हुन्छ है, यसको इन्जिन सिज हुन्छ भने सिज त भयो। यो मिलाउँदै यिनको दर्शनै के थियो भने हेर्दा उस्तै उस्तै हो नि त। Nepal communist party UML, Nepal communist party माओवादी, नाम उस्तै, हँसे हथौडा उस्तै, मुठी बटार्ने उस्तै, लाल सलाम उस्तै, मार्क्सवाद लेनिनवाद माओवाद उस्तै, अनि उस्तै उस्तै मिलेका क्या यिनीहरू, उस्तै उस्तै हुन्छ नि गाउँमा कोदो र तोरी हेर्दा करिब करिब उस्तै उस्तै हुन्छ, अलिअलि मात्रै फरक हुन्छ, उस्तै उस्तै हुन्छ। तर त्यो दुइटालाई मिसाइसके पछाडि त्यो समस्या हुन्छ कि कोदो मात्रै पेल्दै गर्दाखेरि, तोरी मात्रै पेल्दै गर्दाखेरि त्यसले फरक स्वाद दिन्छ। तोरी राम्रोसँग एक्लै पेल्यो भने त्यसबाट राम्रो तेल निक्लिन्छ, कोदोलाई राम्रोसँग पिस्यो भने तपाईँको चाहिँ रोटी बन्छ। अझै सिप भएको मान्छेले अर्कै तरिकाले पेलेर अर्कै खालको तेल पनि निकाल्छन् कोदोबाट, त्यो अर्कै स्वादिलो निक्लिन्छ। तर कोदो र तोरीलाई एकै ठाउँ लगेर मिलमा पिस्यो भने चाहिँ पिना मात्रै निक्लिन्छ, त्यो तेल पनि निक्लिँदैन, मदिरा पनि निक्लिँदैन, रोटी पनि बन्दैन, केही बन्दैन। अहिले नेपाल कम्युनिस्ट पार्टीको हालत त्यही छ। चाहिँ तपाईँ हामी एउटा कुरामा अन्तिममा के कुरामा गौरव गर्नुपर्छ भने हामीले बोकेको दर्शन भनेको यस्तो गाँजे माझे छैन। सिधा चाहिँ निजी सम्पत्ति व्यक्तिको हुन्छ, स्वतन्त्रता हुन्छ, व्यक्तिको आफ्नो धर्मका प्रतिको आफ्नो अधिकार उसको आफ्नो अधिकार हुन्छ, राज्यले धर्मनिरपेक्षता राख्छ, राष्ट्रले सबैलाई चाहिँ स्वतन्त्रता दिन्छ, न्याय दिन्छ, चुनावी प्रतिस्पर्धा हुन्छ। जिते हामी शासन चलाउँछौँ, हार्यौँ भने हामी तिमीले जित्यौ तिमी चलाउ भन्छौँ। हार्ने कुरो हाम्रो लागि अनौठो कुरै होइन। जिते सत्ता, हार्यो भने कम्तीमा शासन प्रक्रिया समाजमा गर्ने कर्तव्य, हामीले जिते मात्रै जनताको सेवा गर्ने भन्ने होइन। झापाको क्षेत्र नम्बर 1 मा म उम्मेदवार थिएँ, चुनाव भयो, चुनाव हुँदै गर्दाखेरि उम्मेदवार कमरेडले चाहिँ 12,000ले लिड गरिसक्नु भएको थियो। हेर्नुहोस्, 12,000बाट गन्दै चाहिँ दोस्रो रात पुगेपछि 12,000बाट घटेर 10,000 आयो, फेरि घट्दै आयो 8,000मा आयो, अझै घट्दै आयो 6,000मा। म त उत्साही हुँदै गएँ नि त होइन, माओवादी जितिरहेछ। 6,000मा फेरि घटेर 4,000मा, फेरि घटेर 3,500मा, फेरि घटेर 2,000मा हो। अनि एकछिन पछाडि अझै 2 दिन जति भोट गरेको भए चाहिँ म जित्थेँ हेर्नुहोस्। तर त्यसपछि त्यसरी घटाउनु पाइएन, किन भनेको बाक्स सकियो भने ल ठिकै छ नि त भने मैले माला हुने लगाइदिएँ हिँडेँ म। माओवादी कमरेड आउनुभयो, माला लगाइदिएँ। अनि मैले भने ल यो तपाईँलाई मैले जनताले दिएको मत ओइलेर जाला, मैले लगाएको माला ओइलेर जाला, जनताको विश्वास ओइलिन नदिने। हामी बीपी कोइरालाको पार्टीको मान्छे, हामी जित्दै गर्दा पनि मुस्कुराउँदै हिँड्छौँ, हार्दै गर्दा पनि यसरी माला लाएर मुस्कुराएर हिँड्छौँ भन्यौँ हामीले। त्यसकारण अहिले जहाँ छौँ आदिवासी जनजाति प्रशिक्षणमा जाँदाखेरि आगामी निर्वाचनमा माला लगाएर पनि हारेर मुस्कुराउँदै हिँड्छौँ भन्ने होइन। अब काङ्ग्रेसको विभागहरूले काम गर्दै गर्दा, काङ्ग्रेसका चाहिँ सङ्गठनले, नेवी सङ्घले, तरुण दलले, महिलाले, आदिवासी जनजाति सङ्गठनले साराले काम गर्दै गर्दा अब हामी कम्युनिस्टले चलाउन सकेनन्, हाम्रो पालो यसले पुग्दैन। कम्युनिस्टले चलाउन सकेनन्, हामी चलाउँछौँ, तर हामीसँग यो दृष्टिकोण छ। अबको 15 वर्षमा बीपीले 15 वर्ष मैले अवसर पाएको भए यहाँबाट यहाँ पुर्याउँछु भने जस्तै अब हामी 77 सालमा छौँ, 79मा निर्वाचन होला या 78मा होला, त्यहाँबाट 15 वर्ष गन्दै गर्दा कहाँसम्म पुग्छ, यहाँसम्म पुग्छ 92-93 सालसम्म। त्यो बेलासम्म पुग्दा नेपालको समुदायहरूलाई यसरी सशक्त बनाउँछौँ, नेपालको हाइड्रोको विकास यसरी गर्छौँ, रोजगारीको सिर्जना यसरी गर्छौँ, कृषिको यसरी गर्छौँ। यी समग्र विषयमा दृष्टिकोण आन्तरिक रूपमा बन्ने बनाउने कर्ममा पनि हामी सामेल छौँ। त्यसैले तपाईँहरूको यो विभाग मार्फत त्यो छलफल हुँदै गर्दा, प्रशिक्षण हुँदै गर्दा, सङ्गठन चलाउँदै गर्दा अब कम्युनिस्टले चलाउन सकेनन्, हामीले चलाउने हो, तर हामीले अब यसरी मुलुकलाई लिएर जाने हो भन्ने एउटा सपनाका साथ जाने हाम्रो कर्तव्य छ। राजनीति राम्रो भए योभन्दा ठुलो धर्म र अध्यात्म केही छैन। राजनीति नराम्रो भयो भने योभन्दा मान्छेले दुःख पाउने अर्को कुरा केही पनि छैन। त्यसैले सबै मान्छेलाई राजनीति राम्रो बनाउने र काङ्ग्रेस राम्रो बनाउने र त्यो राम्रो काङ्ग्रेसलाई हाम्रो काङ्ग्रेस हो भनेर गौरवका साथ लिएर जाने कुरा आजको समसामयिक सन्दर्भमा प्रधान रूपमा जरुरी छ। तपाईँहरूले मलाई बोलाउनु भयो, निम्त्याउनु भयो, महत्त्वपूर्ण समय तपाईँहरूले उपलब्ध गराउनु भयो र धैर्यतापूर्वक सबैले सुनि पनि दिनुभयो। म तपाईँहरू सबैलाई धन्यवाद दिँदै सीताजी लगायत आइबी सर लगायत आयोजक समिति, विभागका साथीहरू सबैलाई विशेष विशेष धन्यवाद दिँदै मेरो अभिव्यक्ति टुङ्ग्याउँछु र केही बेर पछाडि बसेर सुनेर अनि बिदा लिने पनि म अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।